कमजोर यो खेल मैदानमा भेला हुनुभएका सबै एकमुष्टमै जाति र माटो प्रेमी, ठुलाठालादेखि लिएर बुढापाकादेखि लिएर युवा युवती, सबै नानीहरू, केटकेटीहरू, सबैलाई एकमुष्टमै एउटा गोर्खे सलाम, बधाई, शुभकामना। र आज जति पनि आउनु भएको छ यहाँ, अब बातचित गर्न आएको थियो, मैले पहिला नै भनेको थिएँ, अब भाषण दिने त समय भएको छैन, आउँछ त्यो पनि भनेको थिएँ। तर अब यो जुन प्रकारको यो सेटअप छ, आज धेरैलाई पनि त्यो फिल भयो होला भनेको, यो प्रकारको सेटअप भनेको 84-85को याद दिलाउने प्रकारको सेटअप। अब 84-85 सालको अगाडि, 86को अगाडिको जुन प्रकारको आपाले त्यो समयमा यो गोर्खा जातिलाई जगाउनुको लागि हिँड्नुहुन्थ्यो होला, त्यो प्रकारको सम्झना यहाँ जुन प्रकारको गेटअप छ, तपाईँहरूले जुन प्रकारको यो कार्यक्रम आयोजक गर्नुभएको छ, त्यो प्रकारको याद आउँदो रहेछ भनेको। आपा घुमेको थियो होला, डुलेको थियो होला, तपाईँको गाउँघर गम्बुट लगाएर छाता बोकेर आएकै थियो होला। यो गोर्खा जातिलाई जगाउनु पर्ने, बताउनु पर्ने, अब त्यो प्रकारको एउटा फिलिङ आएको हो यो। आजको यो जुन प्रकारको एउटा विधि प्रकारले निभाउनु भयो तपाईँहरूले, मलाई त त्यही सम्झना आयो। बुढापाकाहरू 86को आन्दोलनदेखि, जाति र माटोको लडाइँदेखि लड्दै आएको, त्यो आवाज बुलन्द पार्दै आएको, यी सबैजना योद्धाहरूको अगाडि यसरी एक दुई कुरा राख्नु पर्दाखेरि, मौका पाउँदाखेरि अति नै खुसी लाग्दो, भाग्यमानी पनि ठान्छु म। यसरी पनि सम्पूर्ण यो जाति र माटो प्रेमीलाई आज भाषण नभए तापनि तपाईँ र हामी तपाईँकै आँगनमा आएर एक दुई कुरा राख्नु नै पर्ने थियो। धेरैले के कसो बुझेका छन्, धेरै जग्गा जाने कोसिस पनि गर्छु, दुःख हुन्छ, माथि दार्जिलिङै आइरहनु पर्ने, अहिले ट्राफिकको समस्या त्यस्तै छ। जति सक्दो म तपाईँहरूको आँगनमा आएर एक दुई कुरा यसरी नै राख्ने गर्छु। चारैपट्टि पनि आज रिम्बिक लोधामादेखि रेलिङ कैजलीदेखि लिएर चारैपट्टिबाट आउनु भएको रहेछ। कुना काप्चीबाट पनि प्रतिनिधि भनौँ, सबै जग्गा आउनुपर्छ। यसरी नै भेट्नु, बुढापाकाहरू धेरै छ मेरो मनमा, छुटेकाहरू छन्, भेट्न जान पाउँछन्, उहाँहरू हिँडडुल गर्ने अवस्था पनि छैनन्, मलाई थाहा छ। र यसरी नै जानुपर्छ, आउनुपर्छ। र अहिले विशेष तपाईँ र हामीले बुझ्नुपर्ने, यहाँ सबैजना किन भेला भएको छौँ? जाति र माटो प्रेमी, माटोलाई माया गर्ने। जबसम्म तपाईँ र हामीले माटो बुझ्दैनौँ, राजनीति नगरे पनि हुन्छ। माटो नै बुझेन भने राजनीति नगर्दा पनि हुन्छ। लडाइँ त माटोको नै हो, यही भट्टाउँदै हिँडेको म भनेको, पुर्खादेखि लिएर भट्टाउँदै हिँडेको माटोको अधिकार, यो भूमिको अधिकार, यो सबै चिजहरू त तपाईँहरूले भट्टाउँदै हिँड्नु भएको। यो भूमि हाम्रै, यो भूमिसँगै आएको पनि भट्टाउनु भयो होला, नारा जुलुस पनि गर्नुभयो होला, त्यही भन्ने गर्छु म। पुल्ठो जुलुस पनि जलाएर हिँड्नुभयो होला, पोस्टर टाङ्नुभयो होला। यताउता घुमेर त माटोकै कुरा हो, बुझ्नुपर्ने माटो नै हो, यो लडाइँ पनि माटोकै हो। र अब 4 तारिकको सबैलाई थाहा छ, 4 तारिकको परिणाम कस्तो प्रकारले आयो भनेको। त्यसको अगाडिको छोटकरीमा भन्दाखेरि, छोटकरीमा जेएनएलएफ पार्टीको गोरा मुमुको भूमिका के थियो त? त्यसै त आएको होइन यो समय। अहिले जुन समय आइरहेको छ तपाईँहरूको अगाडि, त्यसै त आएको होइन। कठिनाइहरू थियो, धेरै थियो कठिनाइहरू। त्यो लामो हुन्छ भनिरहँदाखेरि तर तपाईँ र हाम्रो जिम्मेवारी थियो, जाति र माटोको लागि यो जेएनएलएफ पार्टी गोरा मुमुले निभाउनु पर्ने थियो, भारत सरकारलाई दिशा देखाउनु पर्ने, बताइदिनु पर्ने, यो जाति के के गरेको छ यो जातिले देशको लागि? तर तपाईँ र हाम्रो अवस्था बुझाउनु पर्ने, त्यो घोचेका चिजहरू, बिजाएका चिजहरू चाहिँ सबै राखिदिनु पर्ने कसलाई? भारत सरकारलाई भन्ने को राखिदिन्थ्यो नभए भनेको? कति समय बितेर गयो, तपाईँ र हाम्रो यो जातिको अवस्था राम्रो छैन। र यसले गर्दाखेरि आपाको एउटा आशीर्वाद भनौँ, बुढापाकाको आमा बाबाको आशीर्वाद भनौँ, यो सबै तागत लिएर भारत सरकारको अगाडि एउटा उठ्ने मौका पाए र तपाईँ र हाम्रो कुरा राख्ने पाए। र यसरी बुझ्नुपर्छ। आजको दिन धेरैले बुझ्छ, डबल इन्जिन मात्रै बुझ्छ होला, त्यसको अगाडि पछाडि के थियो होला, अलिकति पछाडि छोटकरीमा मैले बताइदिइहालेँ। GNLF पार्टीको भूमिका जाति र माटोको लागि गर्नुपर्ने, आफ्नो जिम्मेवारी निभाउनु पर्ने, यो सबै चिजहरू थियो, भूमिका गर्नुपर्ने भनेको थियो, नभए स्थिति राम्रो थिएन। र यसले गर्दाखेरि अब 4 तारिक के भयो त? 4 तारिक डबल इन्जिन भयो, केन्द्रमा पनि राज्यमा पनि अब एउटै सरकार। तर सबैको मनमा यही प्रश्न छ भनेको, हाम्रो चाहिँ के हुने हो? हाम्रो चाहिँ के हुने हो? तपाईँ र हाम्रो यो माटो के हुने हो? तपाईँ र हामीले पुर्खादेखि भट्टाउँदै आएको यो जातिले भनेको, यो गोर्खा जातिले तपाईँ र हाम्रो माटो सुरक्षित पार्ने प्रश्न नै तेर्साउँछ अहिले पनि। अहिले पनि त्यही हो, के हुने हो? डबल इन्जिन त भयो, तर तपाईँ र हाम्रो माटो सुरक्षित भयो कि भएन, प्रश्न त त्यही आयो। आउँदो दिनमा GNLF पार्टीले पहिलादेखि नै मैले भन्ने जत्तिकै नै आयो, माथि अफिस दार्जिलिङमा जहाँ आपा बस्नुहुन्थ्यो त्यहीँ त हो। उहाँलाई तपाईँ र हाम्रो GNLF पार्टीको जिम्मेवारी अहिले पनि सकेको छैन। आजै छ अन्तिम मोड भनौँ, अब यो लास्ट छन् अन्तिम, अब यसरी बुझ्नुपर्छ, अन्तिम अब लास्ट गर्नुपर्ने, तपाईँ र हाम्रो जिम्मेवारी निभाउनु पर्ने, यो जातिले सबै एक जग्गामा उभिनुपर्ने, सबैजना भनेको जति नै आपालाई माया गर्नेहरू, आपालाई राजनीति गुरु मान्नेहरू, हरे झन्डालाई माया गर्नेहरू, हरे झन्डालाई आस्था भरोसा गर्नेहरू, जाति र माटोमा मरिमेट्नेहरू सबै एक जग्गा उभिएको हुनुपर्छ भन्ने मेरो आवाज हो, मेरो बिन्ती हो। यही हो, अब गुमाउनु हुँदैन यो जातिले अब यस्तो मौका। यत्रो समय त नष्ट भयो, 20 वर्ष 25 वर्ष त्यसै जाँदो रहेछ, तर समय सँगसँगै उमेर पनि त लाँदो रहेछ, उमेर पनि त लाँदो रहेछ, चिन्ता लाग्छ। र यसले गर्दाखेरि मैले अघि नै भनिहालेँ, 86देखि लिएर आएको तपाईँहरू जाति र माटोको लागि ओर्लेको योद्धाहरू, अब यही समय आएको छ भनेको, पार लाउने समय भनेको, नयाँ इतिहास कोर्ने समय आएको छ। अब यसरी बुझ्नुपर्छ तपाईँ र हामीले, नयाँ इतिहास कोर्ने समय आएको छ। कोही केही पनि बाधा छैन। अब बाधा यो गोर्खा जाति सबसे भन्दा डरलाग्दो विभाजित कसरी भएको थियो त? म हमेसा भन्ने गर्छु, ठुलो खड्को पार भएको छ, खड्को। खड्को गयो त के गयो, कसरी गयो भनेर मैले बुझेको यो जाति सबसे भन्दा डरलाग्दो विभाजित एउटा राज्य पक्षको र एउटा केन्द्र पक्षको भएकोले गर्दाखेरि डरलाग्दो विभाजित भएको थियो तपाईँ र हामी। यो जाति विभाजित हो, बाध्यताले होला, आफ्नो घरको चुलो जलाउनु लागि होला, बिमारी अवस्था होला, आमा बाबालाई स्याहार्नुपर्ने अवस्था होला, बाध्यताका कारणहरू धेरै प्रकारले हामी छिन्न भिन्न भएको थियो। त्यो प्रकारले बुझ्छु म, साना साना कुरा हो, तर तपाईँ र हामी भनेको विभाजित यो गोर्खा जातिको कुरा गरेको, पार्टीको होइन। यो गोर्खा जाति भनेको सुर्ताउनु पर्ने पनि यो जाति नै हो। शिर खडा गरेर उभिएको हुनुपर्छ। बल्ल बल्ल बिगारेको भाग्य सुधारेर नै पुऱ्याएको छौँ तपाईँ र हामीले, तपाईँको आशीर्वादले। फुटेको भाग्य, त्यो समय त्यो दुर्भाग्यको कुरा, फुटे।
थियो तपाईँ र हाम्रो भाग्य त्यो समयमा। यसै कारण गर्दाखेरि तपाईँको आशीर्वादले यहाँसम्म ल्याइपुऱ्याएको छौँ। तपाईँ र हाम्रो भाग्य भनेको यो गोर्खा जातिको अब आउँदो दिनमा कुन बाटो हिँड्नुपर्ने हो त? चर्चा केसमा गर्नुपर्ने हो त? अब सुहाउने चर्चा गर्नुपर्छ तपाईँ र हामीले। हरियो झन्डाले सुहाउने चर्चा गरेको हुनु पर्यो। यो हरियो झन्डा त खेलाइची झन्डा होइन त। म हमेसा भन्ने गर्छु, महाकाल बाबाबाट कसम खाएर आएको यो झन्डा, खुन चढाएर निकालेको यो झन्डा, जन्माएको झन्डा। अब यहाँ बसेर त जाति र माटो बाहेक त अरू अन्य कुरा केही पनि आउँदैन त। के कसो? यो हरियो झन्डा मुनि उभिएर फेरि अपराध चिताउनु पनि मिल्दैन, आफ्नो जातिलाई, गरिबलाई सताउनु पनि मिल्दैन। यो प्रकारको हो तागत यो झन्डामा। डराउनु पर्छ, डराउनु पर्छ। यहाँ सत्य बाहेक अरू केही पनि छैन। र यसले गर्दाखेरि आउँदो दिन तपाईँहरूको गाउँघरमा, समाजमा चर्चा कस्तो हुनुपर्ने त? सुहाउने, यो जातिलाई सुहाउने प्रकारको माटोकै कुरा गर्नु पर्यो। कुरा त घुमफिर गरेर त म त माटै मात्रै बुझ्दो रहेछु हजुर। माटो सुरक्षित त आउँदो भावी सन्तान सुरक्षित, यसरी बुझ्नु। यो माटो सुरक्षित त आउँदो भावी सन्तान सुरक्षित, यो प्रकारले बुझ्नु। आफ्नो छोराछोरी, नाति पनातिको भविष्य सुरक्षित बुझ्नु। माटो नै बिनाको जाति, भूमि नै बिनाको जाति के जाति भन्नु? भूमि सुरक्षित भनेको आउँदो दिनमा गएर हाम्रो छोराछोरी नाति पनातिको पैताला मुनि भूमि छैन र माटो छैन भने सोच्नु, सोच्नु। त्यसै भनेको होइन मैले भन्नु। छोराछोरी नाति पनातिको समयमा आउँदाखेरि उहाँहरूको आफ्नो भन्ने भूमि छैन र माटो छैन भने त्यसको सुरक्षा त गर्नु नै पर्यो, होइन त? फेरि गर्नु पर्यो कि परेन भन्नु? गर्नै पर्यो। कसरी गर्नु पर्यो भने संविधान, भारतको संविधानले त्यसलाई सुरक्षा दिएको हुनुपर्छ। प्रोटेक्सन, तपाईँको भूमि प्रोटेक्सन भन्छ, आउँदो दिनमा बुझ्छ। धेरै नबुझेकोलाई पनि बुझाउने कोसिस गर्नुपर्छ। मैले भने गिभ अप नगर्नु। हाम्रै सन्तानहरू हो, हाम्रै गोर्खे सन्तान त हो। भिन्न भिन्न पार्टी लथालिङ्गे भयो, मान्छु, स्थिति परिस्थिति पनि मैले बताइदिएँ भनेको, तर हाम्रै गोर्खे सन्तान त हो, माया गर्नुपर्छ। यो जातिलाई माया गर्नुपर्छ भनेको। अब समय छैन, अब समय छैन। मलाई त बाँच्ने फुर्सद पनि छैन, मैले अघि नै भनेको। बाँच्ने फुर्सद, कसैलाई गाली गर्ने फुर्सद पनि छैन भनेको। त्यसमा अहिले नै म सबैलाई क्षमा पनि मागिहाल्छु भनेको। छैन, अब यत्रो समय गुमाइसक्यो, अब बाजी नै रहने तपाईँ र हामी। यो जाति भनेको पार्टीको कुरा छैन यहाँ। यो जाति बाँची नै रहने, अब उँभो नलाग्ने, यो देशसँग कदममा कदम मिलाएर नहिँड्ने तपाईँ र हामी अब देशसँग कदममा कदम मिलाएर हिँडाउनु पर्छ भनेको। अब छोडिदिनुहोस्, थोत्रे राजनीति नलाग्ने। अब यत्रो समय नष्ट गरिसक्यो भने अब के को राजनीति? अब तपाईँ र हाम्रो भूमि नै सुरक्षित भयो भने के को राजनीति भन्नु? तपाईँ र हाम्रो भूमि माटो नै सुरक्षित भयो भने तपाईँ र गर्नुपर्ने कर्तव्य र जिम्मेवारी पनि त्यही हो भनेको। अरू कुरा त सेकेन्डरी भन्छ, आफै आउने चिजहरू हो। तर तपाईँ र हाम्रो जिम्मेवारी यो जातिलाई बचाउनु पर्ने, यो शिर खडा भएर बाँच्नुपर्ने र तपाईँ र हाम्रो भूमि सुरक्षा पार्नुपर्ने, यही हो आउँदो दिनमा तपाईँ र हाम्रो काम के हो, के गर्नुपर्ने। त्यही कारण मैले तपाईँहरूसँग अहिले लड्डु लिएर आएन, ड्युटी तुरेको छैन, काम तुरेको छैन। जब यो सिद्धिन्छ त्यति बेला आउँला म लड्डु लिएर, प्याकेट प्याकेट लिएर लड्डु बाँटौँला। तर अहिले समय होइन लड्डु खाने। जबसम्म भनेको तपाईँ र हामीले कमलको फुलमा किन भोट हाल्यो, त्यो चिन्हमा भोट किन हाल्यो, त्यो तपाईँ नम्बर 1 त्यो बुझ्नु। त्यो बुझ्यो भने सबै बुझ्नुहुन्छ तपाईँ। कमलको फुलमा, कमलको चिन्हमा किन भोट हाल्नुभयो?
नम्बर 1 त्यो बुझ्नु पर्यो भनेको। अहिले चल्दै गरेको व्यवस्था जो छ पहिलादेखि भनेको उखालेर फ्याँक्छु भनेको, जति लामो यो व्यवस्था चल्छ त्यति हाम्रो जातिले दुःख पाउँछ भने त्यो नसुनेका हो, नसुनेको हो। अनि यसले गर्दाखेरि फेरि फेरि भन्न चाहन्छु म भनेको, अब यो त गयो गयो, भोट पनि त्यही आधारमै खसालेको, यसकै विरुद्ध खसालेको देख्यो नि त भनेको, दुःखै मात्रै पाउने व्यवस्था। जति छिटो गयो त्यति राम्रो भनेको थिएँ, तर अब त्यसको समय पनि अब 4 तारिक लेखेको रहेछ, सबै चिज 4 तारिक लेखेको रहेछ भनेको। र यसले गर्दाखेरि अब यो व्यवस्था त गयो, टुङ्गो न भेदको व्यवस्था, तपाईँ र हामीले पनि भोट यसैको विरुद्ध खसालेको र संवैधानिक व्यवस्थाले छेकेको हुनुपर्छ भन्ने हो। यही हो। किन खसाल्यौ त भोट? किन खसाल्यौ त भोट? झोडा नालाको लागि त खसालेनौ त हामीले भोट। बाटो बनाइदियो भनेर भोट खसालेको होइन। तपाईँ र हाम्रो माटो सुरक्षित हुनुपर्छ, त्यही कारण खसालेको भोट। यो प्रकारले बुझ्नुपर्छ। अरू सेकेन्डरी मैले भनिहालेँ, यो प्रकारले बुझेन भने फेरि दुःख पाउँछ, फेरि दुःख पाउँछ। त्यही कारण मैले भन्ने गर्छु भनेको, कडा स्वरले पनि बोलेको होइन, तर मैले भनेको सबै एक हुनुपर्छ यो जाति। छोड्नुहोस् थोप्रे राजनीतिहरू, छोड्नुपर्छ अब भनेको। यत्रो समय गुमाएर पनि के को राजनीति? आउनुपर्छ, मैले भने सबैजना आउनुपर्छ भनेको, आफ्नै सन्तानहरू त हो। मैले भोगेकाहरू लागेका चिजहरू सबै बिर्सिसकेँ। यही भन्दैछु सबैलाई, बिर्सेँ त मैले त छातीमा राखिसकेँ, बिर्सेँ, कहिले पनि कुरा कोट्याउँदिनँ म त्यो। अब भयो, राजनीतिमा हुन्छ, किसिम हुन्छ भनेको हो। मेरो पनि घरमा एक दुईवटा ऐना फुटेको थियो होला भनेको, के ठुलो कुरा हो भनेको, ऐना किन्ने पुटिन टाँसिदिने भयो कुरा अब भयो। अब नगर्ने, झै झगडाको कुरा नगर्ने, यो जाति अगाडि बढेको हुनुपर्छ। अब दुःख पाउने बाटो हिँडेको हुनु हुँदैन। अब दुःख पाउनुसम्म पायो यो जातिले, यसरी बुझ्नुपर्छ तपाईँहरूले। दुःख पाउनुसम्म पायो, अब सुखको बाटो गर्नुपर्छ भनेको आउँदो भावी सन्तानको लागि नयाँ मैदान खडा गर्नुपर्छ उहाँहरूको लागि। काम पनि हाम्रो आउँदो भावी पिँढीको लागि नै हो, भावी सन्तानको लागि नै हो, छोराछोरी नाति पनातिको लागि नै हो, काम गर्ने पनि यही हो। यसरी बुझ्नु तपाईँहरूले। यस्तो छ GNLF को भूमिका, खेलाइची छैन। यो मोडसम्म ल्याइ पुऱ्यायो, अब बाधा छैन। आपाले त पहिला नै म धेरैलाई भन्ने गर्थेँ, यो माटोको जन्मकुण्डली निकालेर राख्नु भएको, माटोको जन्मकुण्डली। उहाँले त्यही भन्नुहुन्थ्यो, अब यो माटोको जन्मकुण्डलीमा के लेखेको छ भाग्य, अब के छ, के हुने हो त, के हुने हुने हो, तर जन्मकुण्डलीमा जे लेख्छ र अन्त अन्तमा गएर 4 तारिक लेखेको थिएछ, शुभ दिन, 4 दिन। तपाईँ र हामी यो जाति लाग्दो विभाजित भएको, यो खड्को गएको ठुलो चिज। अब यो जाति कसको लागि सुर्ताउनु पर्ने हो त? यो जातिको पछाडि को खडा भएको छ? देश खडा छ, तपाईँ र हाम्रो पछाडि देश खडा छ, यसरी बुझ्नु भनेको। देश खडा छ, राज्य सरकार छ, एमपी छ, एमएलए छ, अब के चाहियो त? नराम्रो त के नहुने हो त अब त। तर त्यति हो, बिर्सिनु नहुने चिज त्यही हो, माटोको कुरा नबिर्सिनु पर्ने हो। नअल्मलिनु, यताउता जे पनि देख्नुहुन्छ वरिपरि। म त हमेसा भन्ने गर्छु, चोक बजारको हल्ला नसुन्नु, डम्बर चोकको हल्ला नसुन्नु, भोप्रिनुहुन्छ तपाईँहरू, भोप्रिनुहुन्छ 100%। मेरो जोगाउने काम हो, आफ्नै सन्तान हो भनेको रिस राग केही पनि छैन। तर हो, एकजुट भएर मिलेर अगाडि बढाउँदाखेरि त्यो राम्रो हो, राम्रो हो। त्यो लाटाले पनि बुझ्छ। पहिला साना साना हुँदाखेरि पढेका जस्तो त हो यो सानो कुरा, लट्ठीको कुरा थियो नि, एक्लो हुँदाखेरि भाँच्ने, फेरि एउटा दुईटा गर्दाखेरि यो सिम्पल कुरा हो। सानो पाठशालादेखि नै पढ्दै आएको, हामी साना साना छात्र छात्री हुँदाखेरि नै पढ्दै आएको भनेको। एउटा के भयो, ट्याक्क भाँच्न सकियो।
थप्दै जाँदाखेरि अब तपाईँ र हाम्रो के हो, एक मुष्ट पार्ने, अब एक मुष्ट भनेको बुझ्नुहुँदैछ, एक मुष्ट भनेको यो प्रकारले बाँच्नुपर्छ। यो जाति हमेसा शिर खडा भएको हुनुपर्छ र तपाईँ र हामी उभिएको यो भूमि सुरक्षित भएको हुनुपर्छ भनेको यो प्रकारको हो। र आज यो जग्गामा तपाईँको आँगनमा आएर एक दुई कुरा यो प्रकारको राखेँ, कस्तो प्रकारले तपाईँ लिनुहुन्छ, बुझ्नुहुन्छ। सिनियरहरू धेरै छन् भनेको बुझ्छन् यो कुराहरू, नबुझेकोलाई सम्झाउने, बुझाउने, हरेस नमान्ने, हाम्रै जाति हो, कोसिस गरिरहने, कोसिस गरिरहने, सम्झाउने, अन्तिमसम्म, अन्तिम साससम्म कोसिस गर्ने, सम्झाउने, बुझाउने। कसैले दुःख पाएको हुन भएन। के राम्रो भएको खण्डमा मैले पहिला पनि बताइदिएको हो, राम्रो भएको खण्डमा जातिको कुरा या माटोको कुरामा राम्रो भएको खण्डमा GNLA पार्टीको लागि मात्र त हुँदैन, मैले भनेको हो। भएको खण्डमा त सबैको त भयो, मलाई गाली गर्नेको पनि भयो, मलाई सराप्नेको छोराछोरी नाति पनातिको पनि त भयो। अन्त म कति खुसी छु, खुसी छु, यतिमा खुसी छु। अब यो प्रकारले बुझ्नुपर्छ, हामी त सानो चित्तको होइन नि त, सानो चित्त र सानो मन लिएर हिँडेको होइन नि त। नामै त मन, अब नामै त मन, माया गर्ने यो जातिलाई यो मन, माया गर्छु म यो जातिलाई भनेको। अन्त भनेको पनि त सुन्नु पर्यो। अब त पछारेर हड्डी छाला भएर आएको छौँ तपाईँ र हामी भनेको अब अरू सबैले बुझ्छ नै भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि गाउँघरमा तपाईँहरू त्यही बताइदिनु, आजको सन्देश भन्नुहोस्। छोटो एउटा मौका दिनुभयो तपाईँले एक दुई कुरा राख्नु अगाडि, फेरि पनि यसरी आउन पाऊँ। तपाईँहरूको गाउँघरका छिमेकी जति पनि छन् उहाँहरूलाई पनि बधाई शुभकामना बताइदिने। अरू जग्गा पनि यसरी नै यो प्रोग्रामहरू बजार पाखामा पनि गर्ने थियो। मैले उहाँहरूलाई गाइस दाजुहरूलाई त्यही कमिटीहरूलाई उहाँहरूलाई त्यही रिक्वेस्ट गरेको थिएँ, पहिला यसरी छुँदै जाउँ न त, एक्कासी त्यो जग्गाहरू पनि गरौँ जाउँ, तर एक्कासी नमिल्ला, तपाईँलाई असुविधा होला, भेन्यू अलिकति अड जग्गामा हुँदाखेरि त्यहाँ नआइपुग्ला, गाह्रो पर्ला, अप्ठ्यारो पर्दाखेरि अलिकति कोसिस गरौँ, हल्का बनाउने कोसिस मात्र गरेको हो। भेट्नुपर्छ, सबैलाई भेट्नुपर्छ, बताउनुपर्छ। अब समय नै त्यस्तो हो, अब समय नै डरलाग्दो हो। अब लास्ट भन्दैछु, अब लास्ट मौका, राम्रो मौका भनेको लास्ट मौका, राम्रो मौका आउँदो भावी सन्तानको लागि तपाईँ र हाम्रो भूमि सुरक्षित पार्ने, यति बुझ्नु, अरू कुरै नबुझ्नु। र यसले गर्दाखेरि आज दिदीबहिनी, बुढापाका, आमा बाबा, यहाँ जति पनि मञ्चमा आउनुभएका बसेकाहरू, ठुला ठालाहरू, दिग्गज व्यक्तिहरू छन् यहाँ, सबैजना मलाई गाइड गरेर हिँडाउनेहरू हो। GNLA पार्टीमा त खेलाइचीहरू छैन, फेरि डरलाग्दो डरलाग्दो छ, फाल्टै कुरै गरेन, जाति र माटो बाहेक अरू कुरै गर्दैन। अब रात दिन यसमा कान खान्छ। यसरी नै हुर्काएर लिएर आएको आमा बाबाले मलाई, मैले पनि रुचि यही बाटोमा हिँड्न नै मन पराएको हो, मैले पनि मन पराएको हो यो बाटोमा हिँड्नुपर्ने, जातिको लागि केही न केही त पार त गर्नुपर्छ कसैले। तपाईँ र हामीले गरेन भने कसले गर्ने त, कसले गर्ने त? अनि यसले गर्दाखेरि जति पनि अहिलेसम्म मलाई हुर्काएर लिएर आएका आमा बाबाहरू जतिजना पनि हुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै, उहाँहरूको पनि सबैजनाको आशीर्वाद लिँदै आउँदो दिनमा तपाईँहरूले के GNLA पार्टीले गोरामुमोले कुन चाहिँ भूमिका निभाउनु पर्ने हो त्यो गरेका हुन्छौँ। माथिल्लो तौरमा तपाईँहरू गाउँघरमा नबाच्ने, यो जाति एक भएर बाँच्नु तपाईँहरू भनेको यति हो मेरो भनाइ। र यसले गर्दाखेरि आज जति पनि अर्गनाइज गर्नुभयो, अर्गनाइजिङ कमिटी भनौँ, सबैजना आउनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ, सबैलाई बधाई र शुभकामना। र आजको मेरो छोटो विचार यहीँ अन्त गर्दछु। जय सुभाष, जय गोर्खा।